यो एउटा के भने अस्ति हामीले यहाँ भत्काइसकेका थियौँ, उहाँले पुनर्निर्माण गर्न थाल्नुभएछ। त्यसकारण हामीले यो वडाको रोहरमा यो अहिले फेरि हामीले अस्ति जुन यसलाई शून्यमा गरेका थियौँ, उहाँले जुन फेरि बार लाउनु रहेछ त्यसलाई फेरि कार्यान्वयन गर्न हामीले कार्यान्वयन गर्दैछौँ अहिले।
अरूको सम्पत्तिमा डोजर चलाइरहेछ, उल्टै हाम्रो यहाँ गरिरहेछ। ए प्रभु, त्यसको सत्यानाश हुन्छ। मैले मुद्दा जितेको हो, मेरो मुद्दा जितेको हो। डोजर चलाइरहेछ उच्च अदालतबाट, मुद्दा जितेको हो सर। यो हिरा देवी यो दादागिरी देखाइरहेछ, दादागिरी देखि गइरहेछ। ए सबै यसको भला कहिले हुँदैन, यो यसको भला कहिले हुँदैन। यो सारा यो हिरा देवी यो इन्डियन कबाडीसँग घुस खाइरहेछ। यहाँ 25वटा कोटेश्वरमा कबाडी छ, यो सबै हप्ता उठाइरहेछ। हामी नेपाली मान्छेलाई दुख दिइरहेछ। हामी हप्ता नदिँदाखेरि ओले हाम्रो यो दोबारा डोजर उठाइरहेको चलाइरहेको छ। के ए तिम्रो छोरो लकवा मार्छ के? लकवा तिमीलाई लकवा मार्छ के? हजुर
भने कबाडी टिप्नै नदिने, उठाउनै नदिने भन्ने यस्तो छ, तर त्यो होइन,
होइन, त्यस्तो होइन, आफ्नो कबाड टिप्न पाइहाल्यो, गर्न पाइहाल्यो, काम गर्न पाइयो होइन, तर यहाँ भ्यालीभित्र थुपार्न चाहिँ पाइएन भन्ने कुरा हो कि।
लान पाइयो।
थुपाऱ्यो भने प्रदूषण हुन्छ। अब तपाईँले देखिहाल्नु आफैले गर्नु।
यो जुन महानगरपालिकाको नीतिगत निर्णय र कार्यान्वयन गर्न जसरी वडा सदस्यज्यूदेखि महानगर प्रहरी बल फिल्डमा छन्, यो महानगर यो वडाको काम ठिक छ, त्यसो भए तपाईँहरू समर्थनमा हुनुहुन्छ?
एकदमै राम्रो काम गर्नुभएको छ, एकदमै राम्रो काम गर्नुभएको छ।
हजुर,
यो चाहिँ हामीले किन महानगरपालिका नै जनताको लागि हो र जनताको स्वास्थ्यलाई असर पर्ने भएको भएर चाहिँ यो हटाउनु खोजे हो खासमा चाहिँ होइन। जनतालाई राम्रो होस् नै भनेर गरे हो, सबैलाई गरे हो। यो व्यक्तिगत उसैलाई मात्रै गरे होइन, सबै कबारीहरूलाई गरे हो होइन। उनीहरूलाई अब भत्काइरहेछ, फेरि बनाइरहेछ, भत्काइरहेछ, बनाइरहेछ, दिनकै काम महानगरपालिका त यही त होइन नि है।
हो,
अरू पनि कामहरू छ, अरू पनि काम गर्नुपर्ने छ। अनि उसले भत्काउँदै जाने, उसले बनाउँदै जाने, भत्काउँदै जाने, बनाउँदै जाने गर्दाखेरि त भएन नि त। राख गर, तर ठाउँमा राखेर गर।
शुभ नाम सरको चाहिँ?
कृष्ण व्यञ्जनकार।
हस्, thank you sir, धन्यवाद।
हस्, welcome.
ए घुसखोर्नी, नेपालीलाई मात्र दुख दिने के घुसखोर्नी?
एउटा फिल्डमा हुनुहुन्छ।
ए घुसखोर्नी, तिम्रो छोरा एक दिन मर्छ। तिम्रो
विगतमा पनि महानगरपालिकाको टिम आएको थियो, गत वर्ष यहाँ आगलागी पनि भएको थियो।
त्योभन्दा
एकदम ठिक गर्नुभयो उहाँहरूले होइन। अब कि त यो अब गभर्मेन्टबाटै अब श्रीमानको सरकारले नै यो तपाईँको यो नगरपालिकाभित्र चाहिँ तपाईँको कवाडी नराख्ने नै भनिराखेको हो नि त। त्यसैको सिलसिलामै यो काम भइरहेको हो। अब व्यापारीहरूलाई यस्तो समस्या पऱ्यो भन्दाखेरि पनि अब सरकारले गरेको चिजलाई अन्यथा चाहिँ लिनै भएन नि। अब
यो पनि त एउटा स्थानीय सरकार हो नि, देशकै ठुलो महानगरपालिका, त्यहाँ त्यो एउटा आफैमा सरकार हो, उसले गरेको निर्णयलाई मान्दिनँ भन्न पाइएला र?
हजुर, अब त्यही त, त्यही नपाउने भएर नै आज यो स्थिति देखा परेको हो नि त तपाईँको, नत्र भने त
यस महानगरको कामलाई पूर्ण रूपमा सपोर्ट गर्नुहुन्छ, साथ छ तपाईँको?
सधैँ सधैँ साथ सपोर्ट छ हाम्रो। अब स्थानीय निकाय हाम्रो वडा भन्ने नै अब त्यही हो, अब काम कारवाही गर्ने पनि। अब यदि स्वस्थ अब हाम्रो अब यही तपाईँको यो ठाउँमा पहिला पनि एकदम सिरिन्ज ल्याएर उ गर्ने एकदम बहुत यो फोहोरहरू भएको थियो। एकपल्ट हामीले पनि यही क्लब मार्फत पनि हामीले सफा पनि गरेका थियौँ। त्यसपछि अब उहाँले ल्याउनु भयो, उहाँले ल्याएपछि त्यही हो तपाईँको एक वर्ष अगाडि नै यो हटाउने भन्ने भएको थियो। त्यसमा चाहिँ अब उहाँले मुद्दासुद्धा चल्यो भन्ने कुरो भएको थियो, त्यही भएको हुनाले रोकिया हो। अब अहिले जितेर ल्यायौँ भन्नुहुन्छ हाम्रो स्थानीय हाम्रो हिरादेवी पोखरेलजीले। त्यसैको।
ठिक छ। अन्त्यमा महानगरका एउटा युवा मेयर हुनुहुन्छ, महानगर हाँकिराख्नु भएको छ, धेरै मान्छे के भन्नु?
उहाँको महानगरको बस्तीमा नराख्ने भन्ने निर्णय जुन महानगरको छ कार्यान्वयन गर्दैछ, के भन्न चाहनुहुन्छ? यो ठिक छ कि छैन त तपाईँहरूको नजरमा?
ठिक छ, यो ठिक छ। कबाड त बाहिरै हटाउनु।
थप केही सुझाव महानगरलाई तपाईँको?
अपशब्दहरू बोले हिजो आमा छोरी, अनि उनी आफैले पनि एकदमै धेरै हात हाल्न खोजे।
ए
मेरो यो क्लबको भाइहरू नभएको भए हिजो हात हाल्ने अवस्था थियो। अनि आज सरसफाइ गर्ने प्लान हुँदा पनि त्यो सरसफाइले रोकेर अनि आज यो गर्नु पर्या हो।
ए हजुर, यो कस्तो जग्गा हो त? अब यो व्यक्तिकै होला हुन त।
यो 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 त्यो अहिले जहाँ कबाडी छ त्यो चाहिँ व्यक्तिको जग्गा हो, जसमा बाटै छैन।
हजुर हो।
यो चाहिँ जग्गा चाहिँ राज्यले अतिक्रमण गरेको जग्गा हो, भनेको मतलब अकृत सम्पत्ति जोडेको कुनै व्यक्तिको जग्गालाई राज्यले रोकाइराखेको छ।
ए यसलाई स्थानीय तहले केही गर्न सक्छ वडाले, महानगरले?
अब अहिले त राज्यले त्यसलाई फुका गरेको पनि राज्यको पनि भइसकेको छैन, व्यक्तिको पनि भइ नसकेको कुरामा यसलाई संरक्षण गर्ने त वडाले गर्छ नै, तर यसलाई केही बनाएर चलाउँ भन्न चाहिँ अहिले पाइँदैन।
अब जसरी तपाईँहरू क्रियाशील हुनुहुन्छ, यद्यपि वडा नम्बर 32 मा अझै पनि धेरै ठाउँमा कबाडी कारखानाहरू छन्।
अब धेरै छैन, अब धेरै छैन। अस्ति तिनवटा भत्काको जस्ता तस्तै बनाएका छन्, एउटा यही भयो, दुईवटा अर्को जस्ता तस्तै बनाएका छन्, अरू दुई तिनवटा छन्, अब धेरै छैन। अब बिस्तारै विस्थापित भएर उहाँहरू चाहिँ कोही काँडाघारी कोही टिकाथली सरिराख्नु भएको छ।
धेरैले भन्छ नि अलिकति मापदण्ड तय गरेर उहाँहरूलाई पनि राख्न पाए हुन्थ्यो गरी खाने वर्ग भन्ने कुराहरू आइरहेको छ।
होइन, गरी खानको लागि त मैले अस्ति पनि भनिसकेँ, गरी खानको लागि बस्तीको बिचमा आएर कबड्डी राखेर आम स्थानीय बासिन्दालाई अप्ठ्यारो पारेर गरी खान पाइएन। गरी खाने बाटाहरू धेरै छन्, खुल्ला ठाउँमा नि यो कबाडी राख्न पाइयो। महानगरपालिकाले पनि नराख्ने भनेको छ त, अन्य नगरपालिकाले त कुनै निर्णय गरेको छैन। आफूलाई सहज हुने ठाउँमा, खुल्ला ठाउँमा, बस्तीमा काहीँ कसैलाई असर नपर्ने ठाउँमा उहाँहरू गएर व्यवसाय निर्वाध रूपमा गर्दा हुन्छ नि, हाम्रो केही आपत्ति छैन। तर जहाँ बस्तीमा यो अप्ठ्यारो पारेर बस्न चाहिँ पाइएन, त्यति मात्रै।
हस्, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद। वडा नम्बर।
हाम्रो नेपालीलाई मात्र दुख दिइरहेछ। ए इन्डियनको कवाडी छ, जाँदै जाइन। त्यसको बाउको हिम्मत छ जानको लागि, त्यसको हिरादेवीको बाउको हिम्मत छैन।
यो एउटा के भने अस्ति हामीले यहाँ भत्काइसकेका थियौँ, उहाँले पुनर्निर्माण गर्न थाल्नुभएछ। त्यसकारण हामीले यो वडाको रोहरमा यो अहिले फेरि हामीले अस्ति जुन यसलाई शून्यमा गरेका थियौँ, उहाँले जुन फेरि बार लाउनु रहेछ त्यसलाई फेरि कार्यान्वयन गर्न हामीले कार्यान्वयन गर्दैछौँ अहिले।
नटेरेको जस्तो पो देखियो त हेर्नुहोस् है।
होइन, टेर्नु नटेर्नु भन्ने आफ्नो कुरो हो। उहाँले फेरि थप निर्माण गरे भएर हामीले भत्काउँदैछौँ। अब उहाँले फेरि थप निर्माण गर्नुभयो, फेरि नयाँ निर्माण गर्नुभयो, त्यसको लागि हामीले वडाको रोहरमा यो फेरि पुनः भत्काउँदैछौँ हामी।
जस्तो यहाँनिर अर्को ठाउँमा पनि भत्काउनु भएको छ, त्यहाँ पनि निर्माण भइसक्यो अरे भन्ने कुरा आइरहेको छ।
होइन, त्यो फेरि हामीले अस्ति गएर भत्काइसक्यौँ, त्यो पनि भत्काइसक्यौँ। हामीले थप सबै ठाउँको फेरि पुनः भत्काउँछौँ। हामीले कसैले थप निर्माण गरौँ भने अझै पनि उहाँहरूले अर्डर गरिराखेको अवस्था छ। हामीले भत्काइसकेपछि पुनर्निर्माण गरेको अवस्था छ, त्यसलाई हामीले पुनः फेरि भत्काएर हाम्रो निर्णय कार्यान्वयन गर्छौँ। धन्यवाद।
तपाईँहरू
होइन, मैले अब यो लिगमा भाडामा लिएछु 5 वर्षको लागि सर।
हजुर
अब हामीहरू यो कबाडी नगरेपछि अरू काम गर्न त पाइन्छ न। हामी अब हेर्नु यहाँ बस्ने खाने यहीँ छ हाम्रो। त हामी कहाँ जाउँ अब?
भनेपछि होइन, यो कबाडी नगरे पनि बस्न खाना त दिनु पर्यो भन्ने तपाईँहरूको कुरो।
हो हजुर, हाम्रो बस्ने दिने खानुपर्ने अहिले भत्काएको सबै अब हाम्रो, हामी अब कहाँ बस्न जाने? हामी अब यो बाटोमा त बस्न यहाँ कसरी बस्ने सर?
होइन, नक्सा खोजिराख्नु भएको छ उहाँले, नक्सा पास
त नक्सा भए घर बनाएपछि नै नक्सा।
सहराको पनि नक्सा खोजिराख्नु भएको छ नगर प्रहरीले। अब फेरि भत्काउनु लाग्छ, डोजर आइसकेको छ, हेर्नुहोस् त तपाईँको अगाडि
ल ल डोजर भत्काउनु न।
फोन गरेर तपाईँहरू
सर यता आउनुहोस्, सर यता आउनुहोस्।
केही समय अगाडि यही ठाउँमा काठमाडौँ महानगरपालिकाले
पालिकाले आफ्नो डोजर ल्याएर यसलाई फेरि भत्काउन कोसिस गरिरहेछ।
भत्काइएको थियो भने अहिले फेरि यही ठाउँमा उहाँहरूले पुनर्निर्माण गरिसकेपछि अहिले डोजर लिएर फेरि भत्काइराख्नु भएको छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले डोजर ल्याएर यो कबाडी भत्काउने काम भइरहेको छ। ओहो ओहो ए ओहो, डोजर रोक्ने खोजिराख्नु भएको छ।
त्यो भित्र छोड्ने बाहिर नै हो नि त।
काठमाडौँ महानगरपालिकाले राख्दाखेरि पनि गरेर उहाँहरूले यो बनाएको कुराहरू।
जनप्रतिनिधि यहाँ आएर यसलाई खाली गर्नुपर्छ भन्दा उहाँ माथि जाइलागेको भन्दै हुनुहुन्छ र उहाँलाई हातपातै गर्न खोजिएको हो भनेर जनप्रतिनिधिले पनि यहाँ भनिराख्नु भएको थियो।
पहिला हानौँ, पहिला हानौँ, जे गर भन्दा।